सुनचाँदीको गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थ पर्याप्त रूपमा आपूर्तिको व्यवस्था गर्न सरकारसँग सुनचाँदी व्यवसायीको माग। सुनको भन्सार 5% वृद्धि गरेको प्रति आपत्ति। अधिकार सम्पन्न प्राधिकरणमार्फत समग्र बुढीगण्डकी कोरिडोर विकासका कामहरू अघि बढाउन प्रधानमन्त्रीसामू पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको माग। माग सम्बोधन नभई आन्दोलन गर्ने चेतावनी। र टेरामक्स प्रणाली खरिदमा भएको अनियमितताबारे अख्तियारले मुद्दा दर्ता गर्ने तयारी गरिरहँदा त्यस सम्बन्धमा पूर्वमन्त्री मोहनबहादुर बस्नेतको प्रष्टीकरण, आफू संलग्न नभएको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुनचाँदी व्यवसायीहरूले सुनचाँदी व्यवसायलाई आवश्यक कानुनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउन माग गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घको चौथो महाधिवेशनलाई सम्बोधन गर्दै महासङ्घका अध्यक्ष मणिक रत्न शाक्यले सुनचाँदी गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थ सुनचाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले हाल नेपालमा सुन दैनिक 20 किलो र चाँदी आयात 60,000 डलरको सीमा रहेको भन्दै सीमाका कारण नेपालको सुनचाँदी बजार नियन्त्रण भएको बताउनुभयो। उहाँले व्यवसायको क्षमता अनुसार नै सुन उपलब्ध हुने गरी सुनको आपूर्ति खुल्ला गर्न माग पनि गर्नुभयो। आयात खुल्ला गर्दा बैङ्कका साथै व्यवसायीहरूलाई पनि आयात गर्न दिई प्रतिस्पर्धात्मक रूपमा बजार चल्न दिनुपर्ने भन्दै आयात भएको सुन दुरुपयोग गर्न नदिनका लागि वितरण प्रणालीमा सहयोग गर्न महासङ्घ तयार रहेको स्पष्ट पार्नुभयो। सुनको भन्सार दरमा 15%बाट वृद्धि गरी 20% गरिएपछि महँगो सुन झनै महँगो भएको साथै 2% विलासी कर लगाउँदा सुन चाँदीका गरगहनाले नेपालको धर्म, संस्कृति, पहिचान र देशको समृद्धिको सम्पत्ति र सुरक्षित बचतका रूपमा रहने क्षेत्रलाई विलासिताको क्षेत्रमा परिणत गर्दा झनै मार परेको जिकिर पनि गर्नुभयो।
सुनको भन्सार दरमा 15%बाट वृद्धि गरी 20% गरिएबाट महँगो सुन झन महँगो हुन गई आम नेपाली उपभोक्ताहरूको पहुँचबाट टाढा पुग्न गएको छ। झन 2% विलासी कर पनि लगाइँदा सुन चाँदीका गरगहनाले नेपालको धर्म, संस्कृति, पहिचान र देशको समृद्धि गर्ने सम्पत्ति र सुरक्षित बचतका रूपमा रहने क्षेत्रलाई विलासिताको क्षेत्रमा परिणत गरिदिँदा झनै मार परेको छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठले बजेटमा सुनचाँदी व्यवसायीहरूलाई प्रोत्साहन गर्ने गरी नीति नआएको गुनासो गर्दै सुनचाँदी व्यवसायीहरू एक भएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले सुनको भन्सार 5% वृद्धि गरेको प्रति आपत्ति जनाउँदै युवा मात्रै नभई व्यवसायीहरू पनि पलायन हुने स्थिति आएको पनि बताउनुभयो।
यो जुन 5% वृद्धिले आज हाम्रो यहाँनिर कस्ता खालके हामीलाई एउटा मोडमा उठाइदियो, यहाँ मोडमा ल्याइदियो। बाहिरको सुन ल्याएर आज यहाँनिर बिक्री हुन्छ, बाहिरको सबै चिज यहाँ हुन्छ र हाम्रो इभन कारिगर पनि पलायन हुने र हामी पनि पलायन हुने, आज युवा मात्रै होइन हामी सबै पलायन हुने दिनहरू आइसकेको छ।
सुनचाँदी व्यवसायीहरूले काँचो सुनको आयातमा 20% भन्सार लाग्ने तर तयारी गरगहना आयात गर्दा 9.5% मात्रै भन्सार लाग्ने नीतिले नेपाली मौलिक गरगहना उत्पादनलाई विस्थापित गरेको पनि बताएका छन्। यस्तै बजेटमा पुराना नीतिलाई निरन्तरता दिने क्रममा त्रुटिहरू सच्याउँदै लैजानु परेमा त्यसलाई नै निरन्तरता दिँदा झनै समस्या सिर्जना भएको गुनासो समेत गरेका छन्। धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रिया रद्द भएको छ। शुक्रबार अर्थ मन्त्रालयले एक सूचना जारी गर्दै धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रिया रद्द भएको जनाएको हो। धितोपत्र बोर्डको अध्यक्ष छनौट सिफारिस समितिले सर्टलिस्ट गरेका 5 उम्मेद्वारमध्ये 2 जना मात्रै अन्तर्वार्तामा सहभागी भएपछि समग्र प्रक्रिया नै अन्यलमा परेको थियो। सो विषयमा समितिले महाधिवक्ताको कार्यालयसँग राय माग गरेकोमा कार्यालयले योग्यता पुगेका उम्मेद्वारमध्ये 3 भन्दा बढी सङ्ख्यामा समितिले सिफारिस गर्ने बाधा नपर्ने राय दिएको थियो। तर समितिले भने प्रक्रिया नै रद्द गर्ने निर्णय गरेको छ। गत 4 माघ 2080मा गठित सिफारिस समितिले अध्यक्षमा आवेदन माग गरेपछि 19 जनाले आवेदन दिएका थिए। समितिले तीमध्ये 5को नाम सर्टलिस्ट गरी कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि बोलाएको थियो। सर्टलिस्टमा परेका 5 मध्ये सन्तोष नारायण श्रेष्ठ र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ कार्ययोजना प्रस्तुतिकरणका लागि उपस्थित हुनुभएको थियो। धितोपत्र सम्बन्धी ऐनको दफा 7मा सिफारिस समितिले कम्तीमा 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बुढीगण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाउनु भएको छ।
सरकारले जलाशययुक्त आयोजनाको रूपमा निर्माण गर्न खोजेकोमा पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले त्यसलाई खारेज गरी बहुद्देश्यीय आयोजनाको रूपमा सञ्चालन गर्नुपर्ने माग राख्नुभएको हो। शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापनपत्र बुझाउँदै आफूहरूको माग भाद्र महिनाभित्र पुरा नभए असोज 1 गतेदेखि सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ। भट्टराईले बुझाएको 3 बुँदे मागको पहिलो नम्बरमा अहिलेको विद्युत प्राधिकरण अन्तर्गतको सहायक कम्पनीको रूपमा रहेको कमजोर संरचनालाई खारेज गरी अधिकार र साधन स्रोत सम्पन्न बुढीगण्डकी कोरिडोर विकास प्राधिकरण तुरन्त गठन गर्नुपर्ने उल्लेख छ। अधिकार सम्पन्न प्राधिकरण मार्फत समग्र बुढीगण्डकी कोरिडोर विकासका कामहरू अघि बढाउनु पर्ने र आयोजना प्रभावित नागरिकहरूका जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने माग पनि उल्लेख छ।
अहिले जस्तो एउटा विद्युत प्राधिकरण अन्तर्गत एउटा सहायक कम्पनीबाट यो बन्न सक्दैन। त्यो भनेको नबनाउने कुरा हो। अल्टाल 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 गर्दै गएर यो अब बन्न सकेन भनेर जुन चलखेलका आशंका हिजोदेखि भएका थिए त्यसलाई बल पुर्याउने गरी यसलाई तुहाउने अथवा बनाइहाल्यो भने पनि सानो एउटा चाहिँ जलविद्युत योजनाको रूपमा कुनै उहाँहरूले जुन कम्पनीले दिमागमा राखिछोड्नु भएको छ, यो वर्षौँदेखिको जुन आशंका बढिरहेको छ त्यतातिर जाँदैछ भन्ने नै हामीलाई चाहिँ लाग्छ। त्यसो भएको हुनाले गम्भीरतापूर्वक हामीले यो विषय चाहिँ उठाएका छौँ। यदि अब यो कुरो चाहिँ मैले यसमा नै हेर्नु होला, उहाँहरूले अब अहिले त बर्खा लागिसक्यो, अब धेरै कुरा हामीले गर्न सकिँदैन।
प्रधानमन्त्रीको प्रति हजुर।
उहाँले चाहनुभयो भने संसद अहिले चलिराखेकै छ, संसद मार्फत एउटा ऐन, प्राधिकरण ऐन ल्याएर, बुढीगण्डकी विकास प्राधिकरण ऐन ल्याएर यसलाई सुरुको बहुद्देश्य रूपमा अगाडि बढाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ उहाँलाई चाहिँ यो भदौ मसान्तसम्मको चाहिँ समय दिएका छौँ। त्यो भित्रै उहाँहरूले मागहरू पुरा गर्नुभयो भने ठिकै छ, त्यो गर्नु भएन भने त्यसपछि चाहिँ सरकारवाला त्यहाँका जनतासँग मिलेर चाहिँ हामी आन्दोलनमा जान्छौँ।
प्रधानमन्त्री दाहाललाई मागपत्र बुझाउन डाक्टर भट्टराई पार्टीका नेता र गोर्खाका सांसद सहित सिंहदरबार पुगेका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ भएको जानकारी गराउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनीतिक दलहरूसँग पटक पटक छलफल गरेर कार्यविधि पनि अहिले स्वीकृतिको चरणमा रहेको जानकारी गराउँदै मलेसिया स्थित खाडीका अन्य 6वटा मुलुकबाट मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ भएको बताउनुभयो। उहाँले सरकार र परराष्ट्र मन्त्रालयले सहयोग गरेको खण्डमा विदेशमा रहने नेपालीहरूको मतदाता नामावली सङ्कलन पूर्ण हुने स्पष्ट पार्नुभयो। विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता वास्तविक नेपाली नागरिक र वास्तविक मतदाताहरू रहेको ठाउँलाई दिनुपर्ने उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले बाह्य मतदान स्थानीय तह, प्रदेश, प्रतिनिधि सभा कहाँ कहाँ दिने भन्ने बारेमा विस्तृत छलफल हुनुपर्ने भन्दै निर्वाचन आयोग अहिले प्रतिनिधि सभाको समानुपातिकतर्फ मात्रै मतदानको अधिकार दिनुपर्छ भन्ने निष्कर्षमा रहेको पनि स्पष्ट पार्नुभयो।
हामीले अलिकति सोचेको कुरा के हो भने फेरि पनि विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता त्यो ठाउँमा दिनु पर्यो जहाँ अब मैले यो नागरिक स्मार्ट चाहिँ कोही स्मार्ट हुन्छ कोही हुँदैन भनेर त भन्न त मिल्दैन, तै पनि मैले के भन्छु भने एउटा चाहिँ प्योर सिटिजन र प्योर भोटर्स भनेको चाहिँ त्यहीँकै छ, किनभने उसले जति प्रयत्न गरे पनि त्यहाँ नागरिक हुनै सक्दैन भने त्यसलाई पहिलो प्राथमिकता दिउँ। उताको सेवा सुविधा यताको माया भन्ने मोडलकालाई दोस्रो प्राथमिकतामा राखौँ कि मात्रै यो प्रस्ताव हो। फेरि त्यतैप्रति हामी बढी आकर्षित छौँ, फेरि यताकाले आवाज गतिलो दिन सक्दैनन् त्यो पनि थाहा छ हामीलाई। त्यस कारण आयोगको फोकस त्यतापट्टि भएको हुँदा आयोग दिग्भ्रमित छ कि ठिकै गर्दैछ त्यो पनि तपाईँले छलफलमा हामीलाई सुझाव दिनु होला। मैले आयोगको कुरा मात्रै राखेँ, तर यो छलफल राजनीतिक दलहरूसँग बसेर हामीले गरिसकेका छौँ, यसरी हामी अगाडि बढ्छौँ है भनेर भनेका छौँ। मैले अलिकति यो विषयमा यति कुरा राखेँ। र यसमा पनि अब कुन कुन मतदानमा दिने, बाह्य मतदान पनि कुन कुनमा दिने, स्थानीय तह, प्रदेश अनि त्यसपछि प्रतिनिधि सभा कहाँ कहाँ दिने त्यो पनि हामीले छलफल गरौँ। अहिले हाम्रो प्रयास के मात्रै छ भने दिइहाल्यो भने पनि प्रतिनिधि सभाको समानुपातिकतर्फ मात्रै जान सकिन्छ भन्ने हामी निष्कर्षमा छौँ। होइन कहाँ हुन्छ समानुपातिकमा मात्रै दिएर प्रत्यक्षतर्फै दिन पाउनुपर्छ कि भन्ने पनि त तर्क त उत्तिकै बलियो छ नि। त्यसकारण यो विषयलाई पनि अलिकति हेरौँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिले दोहोरो नागरिकता, डिबी, पिआर, नेपाली नागरिकताको विषय र मतदानको अधिकारको विषयमा विश्लेषण गर्नुपर्ने बेला आएको पनि बताउनु भएको छ। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेतले नेपाल दूरसञ्चार प्राधिकरणबाट विवादास्पद टेरामक्स प्रणाली खरिदमा भएको अनियमिततामा आफू संलग्न नभएको दावी गर्नुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बस्नेतले आफूले कल बाइपास गरेर अर्बौं रुपियाँ घोटाला हुने गरेको कुरालाई रोक्न टेरामक्स प्रविधि भित्राएको समेत स्पष्ट पार्नुभएको छ। उहाँले टेरामक्स VoIP प्रकरणलाई रोक्ने विधि भएको भन्दै कल बाइपास गरेर वार्षिक रूपमा 25 अर्ब घोटाला हुने गरेकोमा टेरामक्स प्रविधिपछि सो घोटाला रोकिएको दावी गर्नुभयो। उहाँले आफूले आँट गरेर सो विधिको सुरुवात गरेको पनि बताउनुभयो। आफूलाई यस प्रकरणमा एकदम कलिला कलिला ओठ निचर्दा दुध आउने माननीयज्यूहरूदेखि लिएर दारीजुङ्गा फुलेका माननीयज्यूहरू समेतले कुरा उठाइरहनु भएको भन्दै उचित समयमा आफूले बोल्ने समेत सदनलाई जानकारी गराउनु भएको छ।
मलाई पनि यो टेरामक्सको कुरा लिएर बेला बेलामा, हुन त यसका बारेमा 3जना सांसदहरूको नाउँ उसिएको छ, यसको बारेमा कुरा उठाउने गरे बेला बेलामा अब एकदम कलिला कलिला ओठ निचरे दुध आउने मान्यज्यूहरूदेखि लिएर दारीजुङ्गा फुलेकासम्म सबैले यो कुरा उठाइरहनु भएको छ। उचित दिन आएछ भने म यसको जवाब दिनेछु। र यति कुरा चाहिँ सम्मानित यो सदनमा म राख्न चाहन्छु कि टेरामक्स एउटा यस्तो विधि हो जसले टेलिफोनमा कल बाइपास गरेर खाने धन्दा VoIP प्रकरण अर्को भाषामा भन्नु त्यसलाई नियन्त्रण गर्छ। संसारभरि यही विधिले नियन्त्रण गरेको छ र त्यहाँ यो चाहिँ ठगी गर्ने धन्दा भएको छैन। नेपाल मात्र यस्तो एउटा देश हो जहाँ कल बाइपास गरेर अरबौँ वर्षको 25 अरबभन्दा बढी घोटाला, राजस्व घोटाला नेपालमा भएको छ। यदि यो टेरामक्स भन्ने विधि चाहिँ त्यो कल बाइपास गरेर खाने वा VoIP प्रकरणलाई रोक्ने विधि होइन भने विधि के हो त? संसारभरि विधि हुने, यहाँ चाहिँ विधि नहुने के हो? त्यसैले मैले आँट गरेर यो विधि सुरुवात गर्न खोजेको हुँ।
यता बैठकमा सांसद बस्नेतले आफूलाई टेरामक्समा जोडेर एकदम कलिला कलिला ओठ निचर्दा दुध आउने माननीयज्यूहरूदेखि लिएर दारीजुङ्गा फुलेका माननीयज्यूहरूसम्मले कुरा उठाइरहनु भएको छ भन्ने भाषा प्रयोग गरेको भन्दै नेकपा एमालेकी सांसद सम्झना थपलियाले नियमापत्ति गर्नुभएको छ। एमालेकी सांसद थपलियाले उक्त भाषा संसदीय मर्यादाभित्र नपर्ने भन्दै फिर्ता लिन माग गर्नुभयो।
सम्मान्य सभामुख महोदय, अहिले मान्य सांसदले बोल्ने क्रममा चाहिँ जुन भाषा प्रयोग गर्नुभयो त्यो चाहिँ संसदीय मर्यादा बाहिर छ। यो ओठ निचर्ने मान्ने, कलिलो र छिपिएको मान्ने भन्ने हुँदैन, होइन? अब त्यसकारण यो असंसदीय भाषा भयो, यो फिर्ता लिनुपर्छ।
1 अर्ब 10 करोड रुपैयाँ खर्च भएको टेरामक्स प्रणाली खरिदमा अनियमितताबारे हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरी मुद्दा दर्ता गर्ने अन्तिम चरणमा रहेको छ। तत्कालीन मन्त्री बस्नेतले कल बाइपास र राजस्व चुहावट रोक्न भन्दै telecommunication traffic monitoring and front control system Termux स्थापना गर्ने नीतिगत निर्णय गर्नुभएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणको वार्षिक योजना तथा कार्यक्रम स्वीकृतिका क्रममा उहाँले कुनै अध्ययन र छलफल बिना मनोगत रूपमा यसबारे निर्णय दिनुभएको थियो। बैठकमा सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले 3 करोड रुपैयाँभन्दा कम विनियोजन भएको योजनाहरूमा थप रकम विनियोजन गर्न माग गर्नुभएको छ। सांसद दाहालले 3 करोड मुनिका योजनाहरू प्रदेश सरकार र स्थानीय सरकारलाई कार्यान्वयन गर्न दिँदा सङ्घ सरकारसँग योजना नै नरहने जिकिर गर्दै 165वटै निर्वाचन क्षेत्रमा बहुवर्षीय ठेक्का स्वीकृत हुने गरी बजेट थप गर्नुपर्ने माग गर्नुभयो।
मेरो अनुरोध के छ सम्मानीय सभामुख मार्फत चाहिँ नेपाल सरकारलाई भने कि कमसेकम 3 करोडभन्दा मुनिका आयोजनाहरू तल पठाउने होइन, 3 करोडभन्दा मुनिका आयोजनामा जो बजेट विनियोजन गरिएको छ, 1 अरब बजेट लाग्ने ठाउँमा 1 करोड विनियोजन गरिएको छ। नेपाल सरकारको तर्फबाट अर्थ विविध अन्तर्गत रहेको शीर्षकबाट 165 निर्वाचन क्षेत्रमा के गर्नु पर्यो, 3 करोडभन्दा बढी बजेट विनियोजन गर्नु पर्यो, थप दिनु पर्यो। मन्त्री परिषदको विशेष निर्णय गरे हुन्छ अथवा के हुन्छ, यो प्रतिनिधि सभाकै तर्फबाट हामीले बहुवर्षीय ठेक्का स्वीकृत हुने गरी 165 क्षेत्रमै निर्वाचन क्षेत्रमै हाम्रो सङ्घीय सरकार मार्फत बजेट विनियोजन हुने र कार्यान्वयन प्रक्रियाको सुनिश्चितताको निम्ति सामान्य सभा मार्फत निर्देशनको निम्ति म हार्दिक अपिल गर्दै बिदा हुन्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले मध्य प्रदेशमा रहेको चुरे क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्न माग गर्नुभयो। उहाँले नेपालमा 20वटा संरक्षित क्षेत्र रहे पनि मध्य प्रदेशमा भने पूर्ण रूपमा एउटा पनि संरक्षित क्षेत्र नपर्ने बताउनुभयो। उहाँले नेपालमा पाइने 1918 जीवजन्तुमध्ये 1308 प्रजाति चुरे र तराई क्षेत्रमा नै पाइने उल्लेख गर्नुभयो। त्यस्तै नेपालमा पाइने सङ्कटापन्न 493 प्रजातिमध्ये 319 प्रजाति यही क्षेत्रमा पाइने भएकाले चुरे संरक्षित क्षेत्र घोषणा गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले चुरे दोहनका कारण पानीको सतह पनि तल झरिरहेको भन्दै चुरे क्षेत्रले भूमिगत जलभण्डारको काम गर्ने भएकाले संरक्षण गर्नुपर्नेमा पनि जोड दिनुभयो।
नेपालमा अहिले लगभग 20वटा संरक्षित क्षेत्र रहेको छ, जसमध्ये 7वटाको प्रत्यक्ष सम्बन्ध चुरेसँग पर्छ। नेपालमा पाइने 1918 जीवन जन्तुमध्ये 1308 प्रजाति चुरे र तराई क्षेत्रमा पाइन्छ। नेपालमा पाइने सङ्कटापन्न 493 प्रजातिमध्ये 319 यही क्षेत्रमा पाइन्छ। चुरे क्षेत्रलाई नेपाल सरकारले 2071 असार 2 गते निर्णय गरेर वातावरण संरक्षण क्षेत्र घोषणा गर्यो, तर त्यो पर्याप्त भएन। म सबै साझेदारको ध्यान आकर्षण गराउन चाहन्छु कि कम्तीमा मधेस प्रदेशमा रहेको चुरे क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरियोस्, किनकि नेपालमा रहेको 20वटा संरक्षित क्षेत्रहरूमध्ये अरू सबै प्रदेशमा पर्छ, तर मधेसमा एउटा पनि पूर्ण रूपमा छैन। त्यसैले गर्दा हामीलाई त्यो आवश्यक छ र त्यसमा यो हामीले यसको जलभण्डारको रूपमा तराईका निम्ति चुरे क्षेत्रले भूमिगत जलभण्डारको काम गरेको छ। नेपालमा वर्षमा करिब 3.5 महिना वर्षा हुने गर्छ, अरू बेला पानी फाटफुट मात्र पर्छ। प्राकृतिक भण्डारको हिसाबले हिमालमा जम्ने हिउँ यहाँको प्रमुख जलभण्डार हो भने चुरे क्षेत्र र भावर क्षेत्रले चाहिँ तराईका निम्ति भूमिगत जलभण्डारको काम गरेको छ। तराईको हकमा वर्षा मौसम बाहेक अन्य बेला पानीको मुख्य स्रोत भूमिगत जल रहेको र यो चुरेकै कारण सम्भव रहेको छ।
सांसद झाले चुरे संरक्षणका लागि प्रभावकारी रूपमा बजेट विनियोजन गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। सांसदहरूले केही दिनदेखि परेको अविरल वर्षाका कारण देशका धेरै स्थानमा धनजनको क्षति भएको भन्दै उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सरकारसँग आग्रह गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा नेपाली काङ्ग्रेसका तेजुलाल चौधरीले केही दिनदेखि परेको अविरल वर्षाका कारण सप्तरीमा बाढी पहिरोले धेरै क्षति भएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले बाढी पहिरो पीडितका लागि तत्काल राहत, उद्धार, क्षतिपूर्ति र पुनर्स्थापनाका लागि सरकार समक्ष आग्रह गर्नुभयो।
सामान्य सभामुख महोदय, 3-4 देखि नेपालभरि व्यापक रूपमा बाढी र पहिरो गइराखेको छ। त्यस्तै गरिकन सप्तरी जिल्लाको पूर्वमा कोशी र पश्चिममा बलान नदीले र बिचमा खाँडो नदी र मौली नदी र खरक नदीले व्यापक रूपमा धनमालको क्षति भएको छ। गाउँहरूमा पानी पसेको छ, हजारौँ हजार जग्गाहरू क्षति भएको छ, गाउँहरूको उठीबास भएको छ। त्यसमा पनि बलान नदीको बलान गाउँपालिका वार्ड नम्बर 2 र 3 र 4 नम्बर बेली यसपालि तटबन्ध हुन सकेन। व्यापक रूपमा भएमा त्यो वार्ड नै पुरै अर्को नदी बन्न सक्छ। त्यस कारणले सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले भर्खर वर्षाको सिजन सुरु भएको छ, धेरै जनजन क्षति भएको छ, त्यस कारणले म आग्रह गर्न चाहन्छु।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले केही दिनदेखि परेको अविरल वर्षाका कारण कर्णाली राजमार्ग 8 स्थानमा क्षतिग्रस्त भई सडक अवरुद्ध भएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले तत्काल सरकारले राजमार्गको पुनर्निर्माण गरी नागरिकलाई सहज रूपमा आवतजावत गर्ने वातावरण मिलाउन आग्रह गर्नुभयो। सांसद शाहीले नेपालको अर्थव्यवस्था निकै सङ्कटको अवस्थामा पुगेको स्मरण गराउँदै अर्थतन्त्र सुधार गर्न स्वदेशमा नै रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण पनि गराउनुभयो। उहाँले 2039-40 सालमा विकास खर्च 71% थियो, तर अहिले घट्दै घट्दै मुलुकको अर्थव्यवस्था नै धराशायी बन्दै गएको जिकिर गर्नुभयो।
हाम्रो कर्णाली राजमार्ग सुर्खेत हुँदै दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जाने राजमार्ग 8 ठाउँमा हिजो रातिको बाढीको कारणले गर्दा क्षतिग्रस्त भएको छ। सरकारलाई माग गर्न चाहन्छु त्यसलाई छिटो पन्छाइयोस्। त्यहाँ हजारौँ नागरिकहरू अल्पत्र छन्। हिजो रातिदेखि मान्छेहरूले खाना बस्नको सुविधा छैन, उहाँहरू अल्पत्र परेका छन्। यसलाई छिटोभन्दा छिटो सरकारले त्यो राजमार्ग खोलोस् र नागरिकहरूको उद्धार गरोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, हाम्रो देशको अर्थव्यवस्था बाहिरबाट हेर्दा फुलेको बेलुन जस्तो देखिएको छ। कसैले पिनले घोच्यो भने मात्रै एकैछिन फुटेर त्यो स्वाहा बन्छ। आज हाम्रो देशको अर्थव्यवस्था पुरै धराशयी अवस्थामा छ। अहिलेको अर्थव्यवस्था हेर्ने हो भने कस्तो छ भने सम्माननीय सभामुख महोदय, म आज यो किन कुरा बोल्दैछु भने यो भरि सभामा हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ, सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ, विकास खर्च यानि कि 7.7% छ। कछुवाको गतिभन्दा पनि कम पैसा चाहिँ विकास खर्चका लागि खर्च भएको छ 11 महिनामा यो टोटल बजेटको। यानि कि म याद दिलाउन चाहन्छु सम्माननीय सभामुख र संसदलाई, 2039 साल र 40 सालको बजेटमा हाम्रो पुँजीगत खर्च विकास खर्च 71% थियो। त्यो भएको हुनाले विकास खर्च अति सुस्त गतिमा बढेको छ।
बैठकमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपाली सेनाका रथी अशोकराज सिगदेलको उमेर विवादको सम्बन्धमा प्रधान सेनापति प्रभुराम शर्मासँग जवाफमा गर्नुभएको छ। उहाँले नेपाली सेनाको आगामी नेतृत्वको रूपमा लिएका रथी सिगदेलको उमेर विवाद रहेको भन्दै यस सम्बन्धमा प्रधान सेनापतिको जवाफमा गर्नुभएको हो। उहाँले नेपाली सेनाको छवि निष्कलङ्कित, निर्विवादित र उदाहरणीय हुनुपर्ने भए पनि रथीको उमेर विवादले नेपाली सेनाको छविमाथि आँच पुर्याएको भन्दै रथीमाथि प्रश्न उठ्दा प्रधान सेनापति र रक्षा मन्त्री चुप लागेर बस्न नमिल्ने बताउनुभयो।
नेपालीले गौरव गर्ने नेपाली सेनाको छवि निष्कलङ्कित हुनुपर्छ, निर्विवादित हुनुपर्छ, उदाहरणीय हुनुपर्छ। दुनियाँले नेपालको गौरव बढाउने नेपाली सेनाको छविमाथि आँच पुर्याउने जसले जुन ढङ्गले यो हरकत गरेका छन् त्यो सकारात्मक होइन। यसरी विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन, हामी जान्न चाहन्छौँ। माननीय रक्षा मन्त्रीको जवाब चाहन्छौँ। यसरी देशको एउटा सम्मानित संस्थाको नेतृत्वमाथि यसरी प्रश्न उठिराख्दा तपाईँ चुप लाग्न मिल्दैन।
बैठकमा सांसदहरूले शिक्षा क्षेत्रमा सुधार गर्न गणित, विज्ञान र अङ्ग्रेजी शिक्षक राम्रो व्यवस्था गर्नु परेमा जोड पनि दिएका छन्। उहाँले एसईको नतिजामा 52% विद्यार्थी अनुत्तीर्ण हुनु भनेको शिक्षामा सन्तोषजनक अवस्था नभएको जनाउँदै परीक्षा प्रणालीमा सुधार गर्नु परेमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसदहरूले एसईई परीक्षामा 52% भन्दा बढी अनुत्तीर्ण भएको भन्दै यस सम्बन्धमा गहन अध्ययन गर्नुपर्ने धारणा राखेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले एसईई परीक्षाको परिणामप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले 52% भन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण हुनुको कारण खोजबिन गर्नुपर्ने बताएका छन्। सांसदहरूले धेरै विद्यार्थीहरू अनुत्तीर्ण हुनेको दोष सरकारकै रहेको पनि बताएका छन्। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले 52% विद्यार्थी असफल हुनु भनेको राष्ट्र नै असफल हुनुभएको टिप्पणी गर्नुभयो। उहाँले नेपालको शिक्षा प्रणाली र सरकार नै असफल भएको भन्दै यसप्रति शिक्षा मन्त्रालयले गम्भीर हुन आग्रह गर्नुभयो।
हिजो प्रकाशित एसईको परिणामले हाम्रो अगाडि एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। 52% असफल हुनु भनेको यो राष्ट्र नै असफल हुनु हो, शिक्षा प्रणाली नै असफल हुनु हो र सरकार असफल हुनु हो। म यसरी यसलाई बुझ्छु।
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले विद्यार्थी अनुत्तीर्ण भएका हुन् कि सरकार अनुत्तीर्ण भएको हो भनी प्रश्न गर्नुभयो। उहाँले शिक्षामा गुणस्तरीयता नभएका कारण यस प्रकारको परिणाम आएको बताउनुभयो। उहाँले 2,42,000 भन्दा बढी विद्यार्थीहरूलाई उच्च शिक्षा पढ्ने हैसियत छैन भनेर सरकारले भन्न नमिल्ने बताउनुभयो। यता जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले विद्यार्थीहरू अनुत्तीर्ण हुनुको कारण अध्ययन गर्नुपर्ने धारणा राख्नुभयो।
यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ?
4,64,785 विद्यार्थी सहभागी भएको थिए। कुल विद्यार्थीको सङ्ख्यामा 47.86%ले उत्तीर्ण गरे भने 52 52.14% विद्यार्थीहरू असफल भएको छ। सभामुख महोदय मार्फत मैले शिक्षा मन्त्रालयलाई सोध्न चाहे, यस्तो परिणाम किन? आखिर कसरी यस्तो परिणाम आयो? के यो विद्यार्थीहरूको नपढेकै कारण हो त यो नतिजा, या विद्यालयहरूको व्यवस्थापनमा गल्ती हो अथवा त्रुटि हो, वा शिक्षकहरूले पढाउन नजानेका हो, अथवा शिक्षा मन्त्रालयको शिक्षा नीतिले हो, केले हो? पास हुने भन्दा फेल हुनेको सङ्ख्या बढी छ। 50 वर्ष पुरानै शिक्षा नीतिको ढर्रा अब कहिले तोड्ने? यदि नतोड्ने हो भने यी विद्यार्थीका भविष्य के हुन्छन्? मैले सभामुख महोदय मार्फत शिक्षा मन्त्रालयलाई सोध्न चाहेँ।
एसईई परीक्षामा कमजोर नतिजा आएको विषयमा बैठकमा बोल्ने अधिकांश सांसदहरूले प्रश्न उठाएका छन्। बिहिबार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको एसईई नतिजा अनुसार 52.14% परीक्षार्थी अनुत्तीर्ण भएका छन्। कुल 4,64,785 जना परीक्षार्थीमध्ये 2,42,092 जनाको एनजी अर्थात् नन ग्रेड आएको छ। जसमध्ये सबैभन्दा धेरै गणितमा 1,77,985 जना विद्यार्थीको एनजी आएको छ। यस्तै विज्ञानमा 1,26,933, अङ्ग्रेजीमा 1,01,383, सामाजिकमा 73,877, नेपालीमा 69,532, अर्थशास्त्रमा 69,416 र ऐच्छिक गणितमा 20,352 विद्यार्थी एनजी आएको छ। सभामुख देवराज घिमिरेले शिक्षालाई सर्वसुलभ र व्यवहारिक बनाउनु परेमा जोड दिनुभएको छ। शुक्रबार मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले अझै पनि नेपालमा शिक्षा व्यवहारिक हुन नसकेको भन्दै शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले शिक्षालाई समाजलाई परिवर्तन गर्ने भन्दै शिक्षालाई दर्शन सिक्ने ठाउँको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको शिक्षा नेपाली जनजीवन, नेपाली समाजको जीवनमा आधारित भई प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने सन्दर्भमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले अहिलेको समयअनुसारको पाठ्यक्रमहरू निर्माण गरी दक्ष शिक्षकहरूबाट विद्यार्थीहरूलाई शिक्षित बनाउनु पर्ने भन्दै शिक्षालाई सर्वसुलभ, जीवन उपयोगी र जीवनलाई उत्कृष्ट बनाउनका लागि हो भन्ने हिसाबबाट अघि बढ्न जरुरी रहेको पनि बताउनुभयो।
अझै पनि विभिन्न क्षेत्रमा आइरहेका यस्ता अप्ठ्याराहरूलाई चिर्दै यो शिक्षालाई सर्वसुलभ बनाउने, शिक्षा अझै जीवन उपयोगी बनाउने र अझै शिक्षा भनेको जीवनलाई उत्कृष्ट बनाउनको लागि प्रयोग गर्न सकिन्छ। त्यो भनेको आफैमा एउटा वैज्ञानिक पद्धति हो। त्यो पद्धति भनेकै मदन भण्डारीले अपनाएको द्वन्द्वात्मक भौतिकवादी पद्धति हो। त्यो पद्धतिलाई व्यवहारमा रूपान्तरण गर्दै समाजलाई अगाडि लानुपर्छ भन्ने कुरामा यसले अरू योगदानहरू गर्ने कुरामा म धेरै विश्वस्त छु।
सभामुख घिमिरेले विचारबाट समाजलाई परिवर्तन गर्ने वैज्ञानिक शिक्षा विद्यार्थीहरूलाई सिकाउन आवश्यक रहेको बताउँदै अहिलेको शिक्षालाई वैज्ञानिक शिक्षा नीतिमा लैजानु परेमा समेत जोड दिनुभयो। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर मध्य प्रदेशका 8वटै जिल्लामा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय धनुषाले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा मधेसका वन तथा वातावरण मन्त्री त्रिभुवन शाहले वृक्षारोपण कार्यक्रमको शुभारम्भ गर्नुभयो। मन्त्री शाहले जनकपुर जटाही 6 लेन सडक खण्ड अन्तर्गत राष्ट्रिय वृक्षारोपण दिवस 2081 अवसर पारेर वृक्षारोपण गर्नुभयो। मधेस सरकारले राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा आयोजना गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत एक व्यक्ति एक बिरुवा अभियान सञ्चालनमा ल्याएको छ। यो अभियान अन्तर्गत मधेसको वन तथा वातावरण मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य लिएको मन्त्री शाहले जानकारी दिनुभयो। यद्यपि वर्षभरमा 1 करोड बढी वृक्षारोपण गर्ने लक्ष्य लिएको जानकारी गराउँदै मन्त्री शाहले बिरुवाहरूको संरक्षणका लागि समेत मन्त्रालयले उचित कदम चाल्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
आज 8वटा जिल्ला गरेर 1.5 लाख जति बिरुवा 101 हेक्टर जति जग्गामा रोप्ने हाम्रो कार्यक्रम छ र यो अभियान हाम्रो हप्ताभरि चल्छ। अनि 81 र 82मा गरेर हामी अहिले तत्कालै 65 लाख एक नागरिक एक बिरुवा रोप्ने लक्ष्य छ र पछिसम्म 1 करोड नै पुगाउने छु। यति चाहिँ हाम्रो कार्यक्रम छ र यतिमा म विश्वास राख्दछु।
मन्त्रालयका सचिव उद्धव घिमिरेले संरक्षण सहितको वृक्षारोपण गर्नु अहिलेको आवश्यकता रहेको बताउनुभयो। मधेसमा दिनदिनै वन विनाश भइरहेकाले बाढी पहिरोको समस्या बढ्दै गइरहेको र यसलाई नियन्त्रण गर्न वृक्षारोपण मात्र नभई रोपिएका बिरुवाहरूको संरक्षण गर्ने गरी वृक्षारोपण अभियान 8वटै जिल्लामा सञ्चालनमा ल्याइएको बताउनुभयो। मधेसमा 101 हेक्टर जग्गामा 1.5 लाख बढी बिरुवा रोपिएको घिमिरेले जानकारी दिनुभयो।
हामी केमा विश्वास गर्छौँ भने संरक्षण सहितको वृक्षारोपण, चाहे त्यो व्यक्तिगत रोपण चाहे त्यो संस्थागत रोपण। र हामीले सुरक्षाको जुन कुरो गर्नुभयो, यही कार्यक्रममा हेरिहाल्नुभयो मेयर साहेबको उपस्थिति, हाम्रो वडाध्यक्षजीको उपस्थिति र यहाँ स्थानीय समुदाय संरक्षण अहिले हेरिराख्नु भएको छ। ट्री गार्ड सहितका हामीले वृक्षारोपण गरिराखेका छौँ। एउटा संरक्षणको पाटो त्यो पनि हो र अर्को पाटो भोलिका दिनमा यहाँ स्थानीय समुदायले नै यसको संरक्षण गर्नुपर्छ र त्यो प्रत्याभूति भएपछि मात्रै हामी वृक्षारोपण गर्छौँ र त्यही अवधारणाबाट यो सुरु भएको।
यता धनुषाका डिभिजन वन अधिकृत बेचन चौधरीले धनुषाको 30 हेक्टर जग्गामा यो अभियान अन्तर्गत 50,000 बढी वृक्षारोपण गरिने जानकारी दिनुभयो।
यो आज राष्ट्रिय अभियानको क्रममा वृक्षारोपणको राष्ट्रिय अभियान हो हाम्रो र आजदेखि चाहिँ हामीले वृक्षारोपणको कार्यक्रम चाहिँ सुरु गरेका छौँ र हाम्रो 6वटै सब डिभिजन अन्तर्गत पर्ने राष्ट्रिय वनमा र हाम्रो निजी वन, त्यहाँका निजी वनहरूमा पनि हामीले वृक्षारोपणका कार्यक्रम राखेका छौँ। यस अन्तर्गत हामीले मोटामोटी झन्डै झन्डै 25 हेक्टर प्लस 5 हेक्टर अतिक्रमणको हो। जम्मा जम्मी चाहिँ हामीले यसपालि चाहिँ 30 हेक्टर जति भनेपछि झन्डै झन्डै 50,000 जति बिरुवा हुन्छ हामीले चाहिँ यो साल चाहिँ वृक्षारोपणमा चाहिँ रोप्छौँ।
अभियान अन्तर्गत मधेसको वन तथा वातावरण मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य राखिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुन चाँदीको गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थ पर्याप्त रूपमा आपूर्तिको व्यवस्था गर्न सरकारसँग सुन चाँदी व्यवसायीको माग। सुनको भन्सार 5% वृद्धि गरेको प्रति आपत्ति। अधिकार सम्पन्न प्राधिकरण मार्फत समग्र बुढीगण्डकी कोरिडोर विकासका कामहरू अघि बढाउन प्रधानमन्त्री सामु पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको माग। माग सम्बोधन नभई आन्दोलन गर्ने चेतावनी। र टेरामक्स प्रणाली खरिदमा भएको अनियमितताबारे अख्तियारले मुद्दा दर्ता गर्ने तयारी गरिरहँदा त्यस सम्बन्धमा पूर्वमन्त्री मोहनबहादुर बस्नेतको प्रष्टीकरण, आफू संलग्न नभएको दावी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,